So hello and good morning to everyone. So आज चाहिँ हाम्रो अनप्लान राइड हुँदैछ सुर्खेतबाट काठमाडौँसम्मको। म र सनम चाहिँ सनमको R15 version 2.0 जो सनमले काठमाडौँबाट लिएको थियो, त्यसमा फेरि काठमाडौँ जाने इमर्जेन्सी काम पऱ्यो। सो आजको खास हाम्रो टार्गेट चाहिँ यहाँबाट काठमाडौँ जाने नै हो, भए पनि हाम्रो प्लानको कुनै पनि राइडको कुनै पनि प्लान हुँदैन होइन। सो हामी कहीँ गएर बस्न पनि सक्छौँ, डाइरेक्ट काठमाडौँ जान पनि सक्छौँ। सो अहिले चाहिँ हामी एरी चोक छौँ, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो भिडियो लास्टसम्म हेर्नु होला। सो आजको हाम्रो यात्रा चाहिँ सुर्खेतदेखि काठमाडौँसम्मको एराउन्ड 600 किलोमिटर। हामी कति टाइममा पुग्छौँ, कति बेर बस्छौँ, कहाँ कहाँ बस्छौँ, के के गर्छौँ भन्ने सम्पूर्ण कुराहरू चाहिँ भिडियोभित्र हुन्छ। Hope you like that video. यदि तपाईँ च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। Have a great day. अगाडि रातो बत्ती बल्यो क्यामेरामा, ओके। सो ओके, अब चाहिँ सनमको बाइक उता छ अनि हामी चाहिँ क्याफेबाट निस्क्यौँ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ काठमाडौँतिरको यात्रामा अगाडि बढ्दैछौँ। सो राइट here अहिले चाहिँ हामी यहाँ सुर्खेत एडी चोक छौँ होइन। अनि अब हामी यहाँबाट चाहिँ काठमाडौँतिर यात्रामा अगाडि बढ्यौँ त गाइस। जान्छ दाइ जान्छ, यसको तलबाट गर्नु है।
मलाई थाहा छैन, तेल भरिसकेपछि अनि कहाँ।
सो पेट्रोल रिफिल गर्ने काम भयो अनि हामी चाहिँ 1000को तेल हाल्यौँ। अब चाहिँ हामी यहाँबाट हतार नगरिकन सिधै यात्रा गर्ने। अहिले चाहिँ हामी शिवगुना आइपुग्नु लाग्यौँ है। यो बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ अझै पनि, धेरै पहिलादेखि अन्डर कन्स्ट्रक्सन हो, अझै अन्डर कन्स्ट्रक्सन छ। अन्त हामी चाहिँ अब यताबाट लाग्छौँ, सर्टकट कल्की हानेर सफा बाटो, राम्रो बाटो, हिलो हिलो बिनाको बाटो। गाइज हामीलाई चाहिँ अब यहाँ भेरीदेखि अलि अगाडि सरकारी नक्सा पाउँदै चाहिँ पानीले भेटाइसकेको छ। सो हामी चाहिँ एकछिन यहाँ गएर चाहिँ अडिन्छौँ, राम्रोसँग ब्याग स्याग मिलाउँछौँ, ब्याग स्याग प्याक गर्छौँ, अनि बल्ल अगाडि बढ्छौँ। तर पहिल्यैदेखि यहाँ माहौल यस्तो टाइट रहेछ कि अब के कुरा गर्ने। ओहो कत्रो प्याक हो। सो गाइज अहिले चाहिँ हामी यहाँ हरिणीर छौँ है। हरिणदेखि अलि अगाडिपट्टि चाहिँ चेकपोस्टबाट इन्ट्री गरेर आइसक्यौँ। यहाँ पछाडि चाहिँ राम्रो खालको चाहिँ बबईको भ्यू देख्न सकिन्छ है। यहाँ चाहिँ दामी जस बादलहरू आइरहेको रहेछ, बादल भन्छ कि हुस्सु भन्छ। अनि सनम चाहिँ यहाँ पछाडि छ अनि हाम्रो बाइक यहाँ छ। अब चाहिँ हामी हरेबाट चाहिँ अगाडि बढ्छौँ र अगाडि बढेर चाहिँ अब कहाँ रोकिन्छौँ हेर्नु होला, किनभने हाम्रो राइड कुनै पनि प्लान डिसाइड हुँदैन होइन। सो त्यही नै हो, अब यहाँबाट सनम र म चाहिँ अगाडि बढ्छौँ है त guys. Stay tune. So guys हामी चाहिँ अब हरेबाट बाबा चाहिँ लाग्दैछौँ अनि फेरि पानीको सानो थोपाहरू पर्दैछ। I hope पानीले नभेटोस् होइन। भिड भएको छ जे होस् बाबैमा पनि अलिअलि। यो चाहिँ बाबै हो, सरसफाइ पनि धेरै छैन। अनि यतापट्टि चाहिँ दामी बाबै बगिरहेछ, सरसफाइ हुँदैछ, मान्छेहरू यहाँ कुदेर हिँड्ने काम भइरहेछ। सो अब चाहिँ हामी हात्तीसाथी सावनबाट कोलपुरतिर लाग्दै त्यहाँबाट अगाडि चाहिँ काठमाडौँतिर गर्छौँ। ब्लु बुक यहाँ छ सर, म निकाल्दैछु।
त्यो बाहिरको पकेटमा रहेछ।
है।
यो बाहिरको।
यो मेरो पर्स रहेछ।
है, के म इन्सपेक्टर हो होइन, घर जानु लाग्छु, देखाउनु डकुमेन्ट के देखाउनु त?
कहाँको हुन्छ?
इन्सपेक्टर हो म, आइडी सब।
सरी।
के हो?
जानु जानु।
कहाँको इन्सपेक्टर? कहाँ हो, के हो?
चल्दैन।
हिँड्दै गर हिँड्दै गर। हामी नि आर्मी हो, म चाहिँ होइन पब्जीको। अब कुदाउने भयो केटोले होइन, डेन्जर कुदाउने भयो अब। ओ रेकर्ड भएछ ल, स्ट्यान्ड अप गर ल साथी। सो यहाँ चाहिँ हामी सनमको बाइकको चाहिँ स्ट्यान्ड अप गरिस्, कोन टाइट गरियो।
अनि चेन आइलिङ नि गरियो। सो अहिले चाहिँ हामी शमशेरगञ्जमा छौँ। अब चाहिँ हामी यहाँबाट फेरि अगाडि बढ्यौँ है त गाइज। सो गाइज, अहिले चाहिँ हामी अगैयामा छौँ। हामी चाहिँ एकछिन खाजा खान्छौँ, अनि खाजा खाएर निस्किन्छौँ यहाँबाट। So this is Agaiya Banke. So अहिले चाहिँ हामी अगैयामा छौँ, चिया खाँदै होइन। अन्त चना, तर के चना के भन्नु त्यहाँ हामीले के भन्छ, चाउचाउ भन्नु है, चाउचाउ अन्डा, चाउचाउ अन्डा बन्दैछ। त्यही नै हो। अनि हेलमेट सेलमेट यहाँ छ, पछाडि चाहिँ गोप्रो चार्जमा राखेको छ। ओ मेरो चाहिँ अन्डा आइसक्यो गाइज, अन्डा अम्लेट, अम्लेट तर सही देख्ने क्या भिडियोमा पनि अम्लेट चाहिँ यार।
तेरो अन्डा फ्राई भएर आयो नि।
मेरो होइन, कुखुराको अन्डा हो। सो गाइज, हामी चाहिँ अगैयाबाट खाजा खाएर अगाडि निक्लिँदैछौँ। एन्ड सनम हेलमेट स्यालमेट पुस्दै अब हामी अगैयाबाट फेरि अगाडि बढ्छौँ है। यहाँ बस्यो, लास्टै भोक लागेर पेट एकदम त्यो क्वाक क्वाक गरेर आएको थियो क्या। अनि चिया खाइयो, अन्डा खाइयो, चाउचाउ खाइयो पकाएको। अनि अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। सो गाइज, अहिले चाहिँ हामी यहाँ अर्घाखाँची जिल्लामा छौँ। अनि सनमले चाहिँ कट्ठ कट्ठ बेलौती कहाँ ब्यागमा हालेर चाहिँ त्यति म टोकेको छु। यहाँ पछाडि चाहिँ मेरो सुपा देउराली मन्दिर छ है, यो चाहिँ सुपा देउराली मन्दिर हो। अनि यहाँ चाहिँ सुपा देउरालीको बोर्ड उल्टोबाट देखिएछ कि गाइज है, असलीबाट देखाइन्छु। सो अनि सनम यहाँ छ पछाडि, बाइक यहीँ छ। अनि यहाँ चाहिँ पछाडि सुपा देउराली मन्दिर भयो। तपाईँलाई म मन्दिरको एउटा सिनेमेटिक पनि देखाइदिन्छु है त गाइज। स्टे ट्युन, म चाहिँ बेलौती खान्छु। सो अब यहाँबाट चाहिँ बाइक म चलाउँछु भालुबाङदेखि अगाडि, सनमले यहाँसम्म चलायो। We are safe होइन, दामी राइड भयो। यहाँभन्दा अगाडि चाहिँ म चलाउँछु र हामी यहाँबाट बुटोलसम्म पुग्छौँ। अनि त्यसपछिको अरू कुरा बुटोल पुगेर है त गाइज। यहाँपट्टि यहीँ हो, कहाँ हो? है रोकिदिउँ न होइन। सो गाइज, हामी चाहिँ धानखेतमा छौँ है। अनि चिया अर्डर गरेर बसिरहेको हो, सनम पछाडि पानी खाँदैछ है। सो अब चिया खाइन्छ। अनि एउटा कुकुर पनि रहेछ। के बस्यो? सो चिया खाएर भेटौँ है त गाइज। सो हामी चाहिँ चिया खाँदैछौँ होइन, सनम मेरो अगाडि छ। सो this is the यो के अरे पोको X3 Poco यो मोड हो क्या,
ड्युल मोड।
ड्युल मोड हेर न।
Dual camera.
So guys, अब चाहिँ हामी यहाँ धान खोलाबाट चाहिँ चिया खाएर निस्किँदैछौँ होइन। अहिले चाहिँ लगभग लगभग 7 बजिसक्यो। अनि अब चाहिँ लगभग लगभग फुटेजहरू अँध्यारो अँध्यारो आउँछ होला। सो त्यही भएर त्यस्तो केही भएछ भने देखाउँछु, होइन भने अब अँध्यारोमा के फुटेज देखाउनु र होइन। अन्त डाँडा चाहिँ दामी देखिरहेको छ मेरो चाहिँ आँखाले होइन, अब गोप्रोमा क्याप्चर भयो भएन I don't know. यस हालिसक्यो। सो गाइज, फाइनली चाहिँ अहिले हामी कहाँ भन्छ यो बुटोल आइपुग्यौँ होइन। सो गाइज, अहिले चाहिँ 9:45 भएछ, अलमोस्ट 10 बज्न थाल्यो। अनि अहिले चाहिँ हामी यहाँ घोडामा खाना खाँदैछौँ है। Sorry for the लोवाल effect. So this is the hotel है। अनि यहाँ चाहिँ हामी खानासाना खान्छौँ, अनि त्यसपछि फेरि अगाडि बढ्छौँ है त। सो गाइज, हामी चाहिँ अब आदि खोला होटलबाट खानासाना खान निस्किसक्यौँ। अनि अब हामी चाहिँ यहाँबाट नारायणघाट जान्छौँ। सनम बाइक निकाल्दैछ। आदि खोला होटल देवदह 9 घोडा रूपन्देही हामीले खाना खाएको ठाउँ। So hello and good morning to everyone है। सो मेरो अनुहार चाहिँ यस्तो भइसक्यो अहिले चाहिँ, आँखा पुरै त्यो धुलोले गर्दा रातो भइसक्यो। सो हामी चाहिँ अझै पनि काठमाडौँकै यात्रामा निरन्तर छौँ। रातभरि अँध्यारोमा केही पनि सुट गरेन। सनम चाहिँ यहाँ झोकेर बसिरहेको छ निदाएर है।
सनम चाहिँ। सो अब हामी चाहिँ यहाँबाट काठमाडौँ पुग्छौँ है। अहिले चाहिँ 5:35 भइसक्यो। आँखा त मेरो लो यस्तो बिजाइरहेको छ आँखा है। सो अहिले चाहिँ हामी गल्छीदेखि अलिकति माथिपट्टि छौँ। अब चाहिँ हामी केही छिनमा काठमाडौँ पुग्छौँ है त। सो त्यही नै हो, निन्द्रा पनि लागिरहेछ, रातभर नसुतेको होइन, आँखा त यस्तो पोलाएको छ कि अब के कुरा गर्ने। त्यही नै हो गाइस, अब यहाँबाट चाहिँ हामी लाग्छौँ, रातभर सुतेको छैन, नन स्टप यात्रामा छौँ, जारी छौँ हामी चाहिँ है त। सो यही नै हो,